सुन्ने लघुकथा।
सुन्ने लघुकथाको अर्को अङ्कमा तपाईलाई स्वागत छ। सुन्ने लघुकथामा आज पनि मैले दुईवटा लघुकथा लिएर आइपुगेको छु। सुरुको चरणमा मैले आज सुनाउने लघुकथा ओखलढुङ्गाका राज संगम राईको छ। ओखलढुङ्गा बिगुटार 4 आफ्नो बस्ती उहाँको ठेगाना हो। उहाँको लघुकथाको शीर्षक छ धर्मको बारुद। यी किराँतीका छोराहरू कति सप्रिएका होलान् है, कुलवंशको शिर ठाडो पार्छन् यिनीहरूले। यत्रतत्र छोराहरूको चर्चाले मक्खै थिए धनहाङ दम्पति। वर्षाउनीका 5 छोराहरूमा जेठाको उमेर 20 पुग्दा कान्छाको उमेर 15 वर्ष थियो। घरधन्दा, मेलापात, पढाइ हरेक कुरामा निपुण छोराहरूको चर्तीकलाले कहीँ कतै गुनासो थिएन धनहाङ दम्पतिलाई। आफू आफूमा र अरूसँग पनि कहिल्यै झगडा नगर्ने अति मिलनसार, घरै उज्यालो, गाउँ नै उज्यालो पार्ने यी 5 जवानहरू एक दिन अवश्य ठूला मान्छे बन्नेछन्, सबैले यही अनुमान लगाउँथे। समय निकै बितिसकेको छ। धनहाङ दम्पतिले 70 वर्ष नागिसके। 5वटै छोराहरू सम्पन्न र पूर्ण छन्। सबैले घरजम बसाएर पनि नाति नातिना हराभरा भइसके। तर विडम्बना नै भन्नुपर्छ कि धनहाङ दम्पति जति जति उमेर बढ्दै गएको छ उति उति निराश र खिन्न देखिन्छन्। सधैँ उस्तै उदास आँसु झर्ला जस्तै आँखा, खुला आकाशमाथि हरदम तुवालोले छोपे जस्तै अनुहार। छोराहरू आफूलाई धार्मिक ठान्छन्। जेठा छोरा किराँत संस्कारमा, माइला प्रेमवाद, साइला क्रिस्चियन, काइला सत्य आङमा, कान्छा मुस्लिम। धनहाङ दम्पतिले कति सम्झाउन खोजे तर अह केही लागेन। छोराहरूको कुरा सुन्यो, सबैको उस्तै फलाम काट्ने तर्क छ। बिचरा अनपढ धनहाङ दम्पतिको के लागोस् र। संसार पीडित छ धर्मले। बुद्धिजीवीहरूले यसो पनि भनेको सुनिन्थ्यो। बाबुआमासँग उनीहरूको धर्म मिलेन, हेला गर्न थाले। एउटै कोखबाट जन्मिएका धार्मिक छोराछोरीले चुलो चौको नै अलग पारे। एउटा छिमेकीले भन्यो, अरे हौ धनहाङ काका, छोरा त सबै पो धार्मिक भएछ त हौ, के साह्रो राम्रो हौ। धनहाङले यसो जङ्गलतिर हेरेर भने, हुन त हौ कान्छा, यो धर्म भनेको के रहेछ कुन्नी, यो चाहिँ बुझेन। धनहाङ भने उदास भएर सोच्न थाले, यो धर्मले शान्तिको नाममा आफैले बम बारुद बोकेर किन पड्काउँछ? ओखलढुङ्गा बिगुटार 4 घर हुनुभएका राज संगम राई अहिले युएई सतवामा बस्दै आउनुभएको छ। उहाँको धर्मको बारुद शीर्षकको लघुकथा मैले सुन्ने लघुकथाको पहिलो चरणमा सुनाएँ।
सुन्ने लघुकथा।
सुन्ने लघुकथाको अर्को चरणमा अब म अर्को एउटा लघुकथा लिएर आइपुगेको छु। अब मैले सुनाउने लघुकथाको शीर्षक अनलाइन छ। यो अनलाइन शीर्षकको लघुकथा वेदनाथ आचार्य बेदुले लेख्नुभएको हो। झापा तोपगाछी 8 उहाँको घर हो भने उहाँ अहिले मलेसियामा बस्नुहुन्छ। लघुकथा कुनोमा उहाँ प्राय लघुकथाहरू पोस्ट गरिरहनुहुन्छ। वेदनाथ आचार्य बेदुको अनलाइन शीर्षकको लघुकथा अब वाचन हुन्छ। घरबाट श्रीमतीको फोन आयो। हिजोबाट फोनै लागेन, किन सताउनुहुन्छ? कति फोन ट्राई गरेँ। मैले हाँस्दै भने, तिम्रो बुढालाई कसैले चोर्दैन लाटी, अनि लाँदैन पनि। म त तिम्रो हृदयको राजकुमार हो, यसरी रिसाइहाल्नुपर्छ र? उनले, अँ म कहाँ रिसाउनु, गुनासो पो गरेँ कि त भनिन्। मैले भने, ए हो, राम्रो, गुनासो मात्र हो भने ठिक छ। मेरो मोबाइल हिजो ड्युटीबाट घर आउँदा बाटामा झऱ्यो, त्यसैले। उनले फेरि हाँस्दै भनिन्, होस थिएन हजुरको? विदेशी राम्री छोटा छोटा पहिरन लगाएका तरुनीतिर आँखा गएको थियो होला है? मैले जवाफ दिएँ, तिमी नेपालमा बसेर विदेशको कुरा देख्छौ है, ठ्याक्कै मिल्यो। उनले मेरो ब्यालेन्स सकियो, भरे फोन गर्नु है भन्दै फोन राखिन्। भरे पनि मैले फोन गर्न सकिनँ। उनले पुनः ब्यालेन्स हालेर फोन गरिन्। अब चाहिँ हजुरमाथि मलाई पुरै शङ्का लाग्न थाल्यो। एकल फोन गर्न सक्नुहुन्न? 2 दिन भइसक्यो न अनलाइन आउनुहुन्छ, 24 घन्टा फेसबुक, इमो, भाइबरमा अनलाइन हुने मान्छे। यसो भन्दै उनी रिसाउन थालिन्। मैले फेरि भने, मेरो फोन बिग्रेको छ त्यसैले। फोन त जाने आउने गर्छ त, यो अर्को साथीको सादा सेट हो। ल ठिक छ, भोलि मोबाइल बनाएर अनलाइन आउनु भन्दै उनले फोन राखिन्। भोलि पनि म अनलाइन बस्न सकिनँ। उनले आफै फोन गरिन् र भनिन्, आज पनि अनलाइन आउनु भएन? मैले भने, 2-3 दिन अनलाइन नहुँदा कति गाह्रो हुन्छ है। पहिले पहिले परदेशीका श्रीमानले वर्षमा 3-4 वटा चिठी लेख्थे रे, त्यही पनि श्रीमतीले कहिल्यै गुनासो गर्दैनथे। अचेल सामाजिक सञ्जालले गर्दा दिनदिनै अनलाइन आउनुपर्ने र बोल्नुपर्ने। उनले रिसले फोन काटिन्। न उनले फोन गरिन् न मैले। म दुर्घटनामा परेँ। 9 दिनको दिन जब म हस्पिटलबाट डिस्चार्ज भएर कम्पनीको होस्टेल आएँ, सबै साथीहरूले मलाई सकुशल देखेर भने, यार भगवान्ले तिमीलाई हेरे, बिचरा हिरण र गौरव भन्दै आँखाभरि आँसु झारे। तब मलाई थाहा भयो मसँगै बस दुर्घटनामा पर्ने मित्रहरू यो संसार छोडेर गएछन्। आज फेसबुक खोलेँ, स्ट्याटस लेखेँ, यो दुर्घटनाबाट भगवान्ले मेरा 2 मित्रहरू बचाउन सक्नुभएको भए मैले नयाँ जन्म पाएकोमा गर्व गर्थेँ। मित्रहरूबाट कमेन्ट्स आएका थिए, दुःखद खबर, रिप, ओ my God, साँच्चै हो र? उनले भने लेखेकी थिइन्, हे भगवान, I am sorry dear. वेदनाथ आचार्य बेदुको यो लघुकथा अनलाइन शीर्षकको थियो र यसलाई मैले शून्य लघुकथामा वाचन गरेर सुनाएँ। यो र अघिल्लो चरणमा वाचन गरेको लघुकथासँगै आजको शून्य लघुकथा यति नै। तपाईँ पनि शून्य लघुकथामा आफ्ना कथाहरू पठाउन चाहनुहुन्छ भने bulbulsahitya@gmail.com युनिकोडमा लेखेर पठाइदिनुहोला। हवस् त, अर्को अङ्कसम्मका लागि प्राविधिक साथी महेश गेवाली र म अच्युत घिमिरे बिदा हुन्छौँ। नमस्कार, शुभ समय।
सुन्ने लघुकथा।